सबैजनालाई नमस्ते। र यो चाहिँ हिजो आइतबारको भिडियो हो है, र तपाईहरुसँग पनि सेयर गर्न जाँदैछु। र मेरो भिडियोमा कुनै कुराहरू तपाईहरुले गलत पाउनुभयो भने तपाईहरुसँग म माफी माग्दै म चाहिँ यहाँनिर वाचिपा बहिनीलाई लिएर चाहिँ 7 माइल तनेक बस्तीतिर जान लागिरहेको छु। त्यहाँ चाहिँ किन जाँदैछु भनेदेखिलाई चाहिँ त्यहाँको सानो 4.5 वर्षीय नानी रोहिल सुब्बा, जसको बाबा डम्बर सुब्बा अनि आमा फुर्मित सुब्बाले चाहिँ मलाई केही महिना अगाडिदेखि मेरो 4.5 वर्षीय छोरा मुटु रोगले ग्रस्त भएको छ र अपरेसन गर्नको लागि धेरै पैसा रुपियाँको खाँचो परेको कारणले गर्दा यो आउँदो जुन महिनाको 24 तारिक नानीको अपरेसन भनेको छ, तर हामीले त्यो पैसा जोखड गर्न सकेनौँ। दुःखले बनाएको एउटा घर पनि नानीको उपचारको निम्ति बिक्रीमा राखेको छौँ, तर पनि यो घर पनि भनेको समयमा बिक्री नै भएको छैन। त्यसै कारणले गर्दा बहिनी तपाईँको फेसबुक पेजमा धेरै नै फलोवर्सहरू र सहयोगी मन भएका व्यक्तिहरू जोडिएको हुन कारणले गर्दा मेरो नानीको लागि पनि एउटा भिडियो बनाइदिनुहोस् न भन्नुभएको थियो। र चाहिँ हिजो आइतबारको दिन मेरो बहिनीले मलाई खाना डल्लै म बनाइदिन्छु, तिमी रेस्ट गर है भनेको थियो। तर यसैमा मलाई मौका जुरेर चाहिँ मनिता बहिनीलाई लिएर चाहिँ म 7 माइल तनेक बस्ती जान लागिरहेको छु। मलाई आशा छ तपाईहरूले यो भिडियो हेरेर पनि नानीलाई धेर थोरै भए पनि सहयोग गरेर यो आउँदो जुन महिनाको 24 तारिक नानीको अपरेसन सक्सेस बनाइदिनमा तपाईहरूले पनि धेरै ठुलो सहयोग पुर्याइदिनुहुन्छ भनेर।
हामी चाहिँ जानुपर्ने रहेछ यहाँदेखि पनि पल्लो डाँडा। त्यही कारणले गर्दाखेरि हाम्रो दाजुले एकपल्ट गाडी चाहिँ ट्राई गर्छु नि भन्नुभयो। बाटो चाहिँ अप्ठ्यारो देख्नु भएको छ तपाईँहरूले पनि है, अप्ठ्यारो छ। हाम्रो दाजुले कोसिस गरी छाड्नुभयो।
कोसिस गर्दैछु, दुःखै गरेर ल्याउनु पऱ्यो है। अब यत्रो बिमारीको लागि दुःख गर्दैछ, त्यो यति गर्दा के हुन्छ होइन?
हजुर, तपाईँको जस्तै सोच सबैजनाको होस्।
हो नि, हो, सबैले मिल्यो भने सबै राम्रो हुन्छ। बर्खामा चाहिँ नहुने रहेछ है त, चिप्लिने रहेछ बर्खामा।
अझै उतै पो रहेछ, म त यहाँसम्म पो होला भनेको त। अँ त्यस्तै सेम है। अब यहाँदेखि उता चाहिँ साँच्चै नै गाडी जाँदैन, बाटो अप्ठ्यारो रहेछ। त्यही कारणले गर्दा हामीले दादालाई चाहिँ त्यहाँ हामीलाई पर्खिनुहोस् भनेर छोडिदिउँ। यहाँ चाहिँ हुनुहुँदो रहेछ नानीको बाबा। हजुर, मैले आफ्टरनुन भनेको थिएँ नि, मैले आफ्टरनुन भनेको थिएँ नि तपाईँलाई। घरको काम सबै सकेर हिँड्नुपर्छ, कोही बेला भनेको समयमा आइपुग्नु सक्दैनौँ। कहाँनिर तपाईँ घर चाहिँ? ए नमस्ते।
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 हजुर, म फुर्मित सुब्बा है, म तनेक निवासी। अनि म यहाँ मेरो पति चाहिँ हुनुहुन्छ अब है, हस्बेन्ड डम्बर सुब्बा। अनि म चाहिँ यहाँनिर मेरो यो नानी रोयल सुब्बा है, बिमारीको कारणले गर्दाखेरि चाहिँ आज म दिदीका बहिनीसँग चाहिँ है म यो है अब जति पनि अब बिचरा उहाँ बहिनीलाई बोलाएर है आजको दिनमा मैले यो अब भिडियो चाहिँ है हाल्नु भनेर म तपाईँहरूप्रति अब पठाइरहेछ दिदीले है। अनि त्यहाँदेखि उसको चाहिँ उयस हो हार्टको प्रब्लम है, VSD हो उसको। अनि उसको चाहिँ अब सर्जरी नगरी नहुने, उसको आफै रिकभर चाहिँ नहुने। अन्त त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कलकत्ता नारायण मेमोरियल हस्पिटल हामीले लिएर गएको थियौँ। अनि जाँदाखेरि चाहिँ भयो उसको जुन 17 तारिक एडमिट हुनुपर्ने 16 तारिकै पुरा ऊ बिमार हुनुले गर्दाखेरि चाहिँ हाम्रो अब नानीको सर्जरी हुन सकेन। त्यो
16 तारिक चाहिँ कुन चाहिँ महिनाको 16 तारिक भन्नुभएको?
24 हजुर फेब्रुअरी, हजुर फेब्रुअरीमा।
24 को 16 तारिक कुन चाहिँ महिना? फेब्रुअरीमा।
त्यसले गर्दाखेरि चाहिँ अनि त्यतिकै मैले फर्काएर ल्याएँ। अब मेरो पासमा पैसा पनि थिएन, अब त्यहाँ भनेको दिनको अब रेन्ट है सिस्टम। अन्त त्यसले गर्दाखेरि अब डर लाग्यो, आफ्नो रिस्कमा डक्टरसँगै सल्लाह गरेर चाहिँ मैले नानीलाई लिएर आएँ। अनि फेरि बादमा अब आउनुहोस्, आएर चाहिँ बादमा गर्दा हुन्छ भनेर भन्नुभएको थियो। तर अब त्यतिकै अब त्यही हो, पैसाको प्रब्लमले गर्दाखेरि म घरिघरि जानु सकिनँ। अनि त्यहाँदेखि हिजो अस्ति चाहिँ अब भर्खरै फेरि अब डाक्टर नुरुल इस्लाम हो, चाइल्ड स्पेसलिस्ट हार्टको, अनि उहाँ चाहिँ अब सिलगढीमा आउनुहुन्छ। अनि हिजो अस्ति चाहिँ रिभ्यूमा जाँदाखेरि चाहिँ भन्नुभयो किन ढिलो गरिरहने, पहिला पनि अब फर्कायो नानी बिमार भयो ल्याएन ठिक छ, तर अब चाहिँ अब गरिहाल्नु, उसको चाहिँ रिकभर चाहिँ हुँदैन नै, अब पछाडि गऱ्यो भनेदेखि चाहिँ उसलाई नै अब रिस्क हुन्छ, तपाईँहरूलाई पनि प्रब्लम हुन्छ, बरु गरिहाल्नु भनेर चाहिँ भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ 4 लाखको चाहिँ आइरहेको छ यहाँनिर हिसाब है। अन्त त्यसले गर्दा अब मसित त छैन, अब यो बस्ती एरिया है, अन्त लास्टमा अब मेरो अप्सनै थिएन। त्यसले गर्दाखेरि चाहिँ यो जुन प्रधानमन्त्री योजनाबाट नै अब मेरो अब है यो घर पास भएको। अनि यही घरलाई पनि चाहिँ म बिक्री गर्ने मेरो अवस्था है पुगिसकेको थियो। तर पनि के गर्नु, यस्तो बस्ती एरिया भएर अब कसैले पनि अब है किन्नु, अब खालि रोड छेउ अब बस्तीहरू हेर्दैन रहेछ होइन। मेरो नानीको लागि चाहिँ है तपाईँहरूले पनि अब दया गरी है अब मलाई एकदमै अब पैसाको खाँचो छ। अब हामी दुईजनाको पासमा यो दुःख गरेर यहाँनिर कामदाम पनि केही है त्यस्तो हुँदैन। अब ऊ पनि अब है अब आटोपाजो अलिअलि अब कामहरू त गर्छ, त्यहीबाटै खाएर अब थोरै मात्रामा उबारेको चाहिँ अब त्यही हामीले 30-40 हजारसम्म चाहिँ भेला गर्नु सकेको छौँ। जबसम्म पैसा भेला भएन तबसम्म त जाने कुरा आएन। अनि अब जब चाहिँ पैसा भेला भइसक्छ है तब चाहिँ हामी चाहिँ जाने विचार गरेको छौँ।
मेरो नानीको अपरेसन चाहिँ है अब यो 24 तारिकै हुँदैछ है। र विशेष तपाईँहरू सबैले मलाई सहयोग गरिदिनुहुन्छ भने है, र तपाईँहरूको सहयोगमा म यो नानीको जुन चाहिँ अपरेसन छ यसलाई सफल बनाइदिनुहुन्छ भन्ने म आशा गरिरहँदछु। धन्यवाद।
हजुर, म पनि त्यही आशा गरेको छु। धन्यवाद भन्दै।
है। मलाई पनि फोन गर्नुभएको थियो, तर अब हाम्रो चाहिँ धेरै मात्रामा यसरी नै अब हाम्रो के भन्छ फेसबुक पोस्टबाट धेरैजना सहयोगीहरूले सहयोग गरिरहनु भएको छ है। हिजो अस्ति मात्रै पनि हामीले इच्छेमा एउटा घर रिपेयरिङ गरेको, त्यही समयमा है मलाई तपाईँले फोन गर्नुभएको थियो। अन्त नानीको लागि है 4.5 वर्षको नानीको लागि चाहिँ हेल्प मागिरहनु भएको थियो है। र केही दिन अगाडि हामीलाई चाहिँ इजरायल कार्यरत निरूपा दिदीले चाहिँ है टिस्टा भ्याली टी गार्डन दिदीले चाहिँ उहाँको आमाको सम्झनामा चाहिँ 15,000 रुपियाँ पैसा यहाँनिर दिनुभएको थियो। कसै निजी परिवारलाई तपाईँहरूले सहयोग पुर्याइदिनुहोस् भनेर भन्नुभएको थियो है। र अब मैले चाहिँ यो समयमा मैले निजी तपाईँहरूलाई नै देखेँ है, किनभने अब नानीको उपचार हुनु अति नै जरुरी छ। त्यही कारणले गर्दा यो 15,000 चाहिँ म नानीको उपचारको लागि तपाईँहरूलाई ह्यान्डओभर गर्दैछु ल।
हजुर। है हालैमा मलाई यहाँनिर बहिनीले है मलाई यहाँनिर 15,000 हाम्रो यहाँ टिस्टा भेलीको निरूपा बहिनी है इजरायलमा काम गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ अब है दिनुभएको यो रकमलाई धेरै धेरै धन्यवाद। आमाको सम्झनामा चाहिँ दिनुभएको रहेछ।
सम्झनामा चाहिँ दिनुभएको।
अनि उहाँलाई धेरै धेरै धन्यवाद छ है। अनि यहाँ अब बहिनीको है यहाँ अब भिडियोमा जुन मेरो नानीको आज यो भिडियोहरू लगाइरहेको छु है, अब यति नै पनि होइन, मलाई यत्रो नै चाहिन्छ भन्ने पनि होइन, तर थोरै मात्रामा भए पनि मेरो नानीलाई है 24 तारिक अपरेसन छ, प्लिज है अब थोरै मात्रामा भए तापनि तपाईँहरूले मलाई है सहयोग गरिदिनुहुन्छ होला भन्ने धेरै मैले आशा राखेको छु है।